सिक्किमको उच्च हिमाली क्षेत्रमा चिसो मौसमले अचानक प्रहार गरेको छ। भारत चीन सिमानासँग जोडिएका नाथुला, कुपुप र छाङ्गु क्षेत्रहरूमा शुक्रबार बिहानैदेखि बाक्लो हिउँ परेको छ। यसले तापक्रमलाई शून्यभन्दा तल झारेको छ र मुख्य पहाडी सडकहरूमा आवागमन प्रभावित बनेको छ। भारत मौसम विज्ञान विभाग इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्टले सिक्किमको लागि रेड अलर्ट जारी गरेको छ। आगामी 24 घण्टासम्म पनि तीव्र हिमपात र खराब मौसम रहने चेतावनी सहित। उच्च हिमाली क्षेत्रमा यात्रा गर्ने पर्यटक र सवारी चालकहरूलाई स्थानीय प्रशासनले सतर्क रहन र यात्राबाट यथासम्भव टाढा रहन आग्रह गरेको छ, किनभने सडकहरूमा हिउँ जमेर फिसलन अत्याधिक बढेको छ। बर्डर रोड्स अर्गनाइजेसनका टोलीहरूले सडकमा जमेको हिउँ हटाउने कार्य निरन्तर गरिरहेका छन्, जबकि राज्य सरकारले उद्धार र राहत टोलीहरू तयारी अवस्थामा राखेको छ। अधिकारीहरूको अनुसार नाथुला क्षेत्रमा यस वर्षको पहिलो ठूलो हिमपात भएको हो, जसको कारण राति तापक्रम थप घट्ने अनुमान गरिएको छ।